सुरु गरौँ है त। नमस्कार सबैलाई, गुड मर्निङ, शुभ प्रभात। सधैँ चाहिँ सुरु गरौँ आज पनि आफ्नो स्टेट चेक गरेर। हामी धेरै किसिमका स्पिरिचुअल लिटरेचर पढ्यौँ भने र लिटरेचर नै पढ्यौँ भने पनि यो इसारा गरिएको भेट्छौँ कि we are our states. कतिको फ्लक्चुएसन्स छ यसमा, हामीमा त्यत्तिकै फ्लक्चुएसन्स छ, बुझ्नुभयो है। हामी अवस्था हौँ। अहिले कस्तो छ अवस्था, तपाईँ त्यो अनुभूति तपाईँ हुनुहुन्छ अहिले। फेरि अवस्था एकछिनपछि कस्तो परिवर्तन हुन्छ त्यो अनुभूतिमा तपाईँ हुनुहुन्छ। हामी स्टेट हौँ। सो यस्तो स्टेट बनाउन सकियो हेरेर हेरेर अब्जर्भ गरेर गरेर, जहाँ अन्नेसेसरी धेरै कुरा ड्रप गरियो, नेसेसरी केही कुरालाई पर्मानेन्टली नै आफूलाई लयबद्ध बनाउने गरी राख्न सकियो भने त्यो नै एउटा योगको अवस्था, एउटा कन्स्टेन्ट जस्तो, एउटा स्थिर अवस्था जस्तो, स्थित प्रज्ञ जस्तो अनुभूत हुन थाल्छ। त्यो कोसिस गरिरहेछौँ हामी बिस्तारै बिस्तारै, बाई एन्ड बाई, समय लगाएर हेर्दै हेर्दै, अब्जर्भ गर्दै गर्दै बेटर स्टेट्सहरूमा आउने र ती स्टेटलाई पर्मानेन्ट बनाउने कोसिस हामी गरिरहेछौँ। अथवा सामान्य तरिकाले भन्दाखेरि कुरो बुझ्दै जाँदा जे परिवर्तन हुन्छ हामीमा, त्यो परिवर्तनले हाम्रो दृष्टि पनि परिवर्तन गरिदिन्छ। जस्तो कि फर इक्जाम्पल, धन के हो, धनी बन्नु के हो, सफलता के हो भन्ने बुझ्दा र नबुझ्दाको अनुभूति फरक हुन्छ। सानोमा सोध्छौँ कि हेरेर कुराहरू सुनेर कति गरिब छु म, यो कुरो सोचेर धनी बन्नु पर्यो एकदमै धेरै। अनि अलि ठुलो हुन्छ, कस्तो किसिमको परिवर्तन आ हुन्छ त्यो सोचाइमा, बुझाइले आयो परिवर्तन। अझै बुझ्दै जानुभयो, फेरि बुझाइले थप परिवर्तन ल्यायो। वास्तवमै धनी हुनु भनेको के हो त? आनन्द, एउटा हलुङ्गोपन, एउटा स्टेट, एउटा लयबद्ध आनन्दको अवस्था, एउटा हार्मोनियस स्टेट। त्यो स्टेटमा त जे प्राप्त छ त्यसको भ्याल्यु नै करोडौँ करोड लाग्दैन र। अनि त्यो स्टेटबाट गरिने कर्मले के आफूलाई पुग्ने जति नदेला र? यसरी बुझ्दै गइएला नि कुरो। मैले भन्न खोजे कुरो बुझ्दै जाँदा स्टेट हाम्रो चेन्ज हुँदै जान्छ। यो झन्झन तल झन्झन तनावमा झर्ने कि कुरो बुझ्दै जाँदा अन्नेसेसरी कुरो ड्रप गर्दै जाँदा, रिस राग नेगेटिभिटी ड्रप गर्दै जाँदा झन्झन हलुङ्गो झन्झन आनन्दमा पुग्दै गइन्छ। के यो होइन र धनी हुनु? यसरी कुरो बुझिएला।
मैले भन्न खोजेको हामी हौँ हाम्रो स्टेट। अहिले कुन स्टेटमा हुनुहुन्छ तपाईँलाई त्यस्तै महसुस भइरहेको हुन्छ नि त। म खुसी छु भन्नुहोला, म आनन्दित छु भन्नुहोला, सन्तुष्ट छु भन्नुहोला, यी स्टेट्स हुन्। हायर स्टेट्स र lower states on the basis of how dense you are feeling. कति भारी महसुस भइरहेछ, हलुङ्गोपन महसुस भइरहेछ कि भारी न भारी महसुस भइरहेछ, थिचेको जस्तो भारी महसुस भइरहेछ। अलि हलुका त बनाउनु पर्यो आफूलाई, केले भार महसुस भयो। अनि त्यो पनि बुझाइबाट आएको हुनु पर्यो, न कि प्रतिक्रिया, नेगेटिभ रियाक्सन। कुनै समयमा कति कुरो सङ्ग्रह गरिन्छ जीवनमा, जम्मा गरिन्छ, थुपारिन्छ, अनि बिस्तार यो थुपारिरहनु पनि त्यति नेसेसरी छैन भन्ने कुरो जब बुझिन्छ त्यसले अर्कै किसिमको हलुङ्गोपन दिन्छ। उदाहरणमा किताबहरूको दिन्छु। मैले जीवनमा यति किने किताब, धेरैजनाले भन्नुहुन्थ्यो अन्नेसेसरी बाइङ हो यो, कामै छैन यो किनेर, अलिक प्रोडक्टिभ कुरोमा इन्भेस्ट गर, के गर्छौ किताब किनेर। मेरो दृष्टिमा किताब किन्नु नै प्रोडक्टिभ कुरो किन्नु थियो, किनिरहेँ, पढ्ने पनि, राखे पनि जम्मा गरेर। अनि किताब पढ्ने, किताबको बारेमा छलफल गर्ने थुप्रा साथीहरू भेट भए। अब बिस्तार के बुझियो भने एक खालको प्रवृत्ति हुन्छ मान्छेमा, यो किताब देख्यो भने कसैको घरमा यो त किनेको हो, मूल्य परेको कुरो हो भन्ने सोच्दै नसोच्ने, नपढे पनि म यो लिएर जान्छु नि भनि नै हाल्ने। I don't know why, म लिएर जान्छु नि भन्न मन लागिहाल्ने। कसैको घरमा गएर कसैको भाँडाकुँडा त तपाईँ लिएर गइहाल्नु नि, मलाई राम्रो लाग्यो भन्नुहुन्न। टिभी मन पर्यो कसै घरको, म लिएर जान्छु नि भनिहाल्नुहुन्न। किताब चाहिँ किन यस्तो लाग्ने सबैलाई कि जसको जसले उठाइदिए पनि हुन्छ। अनि यो बुझेपछि किताब प्रेमीहरू होइन म दिन्न भन्ने खालका हुन्छन् थुप्रो, किनभने सङ्ग्रह गरेर राखिया हुन्छ वर्षौँ वर्ष लगाएर, यो बाहेक त मसँग केही छैन जस्तो गरी त्यसमै थुप्रो इन्भेस्ट गरिया हुन्छ, टाइम, एफोर्ट, एनर्जी, मनी। अनि यसरी किन्दै जाँदा पढ्दै जाँदा जम्मा हुन्छन् किताब टन्नै प्रशस्तै। अब योसँग आइडेन्टिफाइड भएरै गइरहने, मेरो किताब भन्दै आइडेन्टिफाइड भएरै गइरहने एक किसिमको हेभिनेस जस्तो पनि बिल्ड हुन जाला। मैले आफ्नो पर्सनल कुरो गरेको, पर्सनल पर्सपेक्टिभ। अनि के गर्ने अब, दिँदै दिन्न म कसैलाई पनि बाट। अब कसले चाहिँ पढ्छ, कसले चाहिँ साँच्चै पढ्न चाहे हो, अनि कति छन् मसँग किताब जो कसैले मागिहाल्यो, के कारणले माग्या हो, उसलाई साँच्चै नेसेसरी छ, ऊ किनेर पढ्न सक्ने अवस्थामा छैन, ल पढेर फर्काऊ है त भनेर दिन पनि सकियो। कहिलेकाहीँ केही किताब होइन इजिली अभाइलेबल छ, यो दिइहाल्छु, फेरि अर्को मलाई नेसेसरी हो अर्को कपी म ल्याएर राख्छु, यो पनि भयो। कसैलाई पनि दिन्नको भारीपनबाट विवेकको हलुङ्गोपनमा आइयो।
र अब मैले पढेका ती हजारौँ किताब मलाई फिल गरेर मेरो कुरो बुझ्न खोजेर आउने साथीहरू, कसको आवश्यकता के पढ्ने हो? किन अब बुझिन्छ केही अभ्यास गरेको मान्छे हो, ध्यानको अलिकति विवेक छ, अलिकति केही जान्ने चाहना छ, यति त पक्कै छ कि किनेर पढ्नुपर्छ। सायद किन्न सक्ने अवस्था नहोला अहिले, सायद मसँग भएको त्यो किताब सजिलै नपाइएला कतै, पढ्छु भन्दा अब त्यो भारीपन होइन, किताब म कसैलाई दिन्न होइन, ल हुन्छ यो तिमीलाई उपहार, लैजाऊ खुसीले। तर फेरि यो गर्न थालियो र डिस्ट्रिब्युट नै गर्न थालियो, फेरि रित्तो भइएला। भनेपछि बीचको एउटा विवेक, कन्साइन्स यहाँसम्म आइएला। यो बुझाइमा, यो अन्डरस्ट्यान्डिङमा बिस्तारै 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 अभ्यासले ल्याउँदै जान्छ। कन्साइन्समा धेरै केही सोचिरहनु जरुरी नै परेन, नत्र आध्यात्मिक स्टेटमेन्टहरू जुन छन् ती अभ्यास कसरी गर्नुहुन्छ भन्न त सिद्धान्तहरूले त्यही न जन्मिँदा केही ल्याएको न मर्दा केही लैजाने, लोभ नगर्ने, लोभ नगर्ने त हरेक धर्ममा छ। अब के गर्ने त त्यसपछि कहाँसम्मको डोनेट गरिदिनुहुन्छ? राजा हरिश्चन्द्र बन्नु के बुद्धिमत्ता हो? जसले जे आएर मागे पनि दिन्छु, के यो अभ्यास गर्न सकिएला अहिलेको समयमा? तर अल्टिमेट सिद्धान्तहरूले त त्यही भन्छन्। फेरि अब कसरी गर्नुहुन्छ अभ्यास भन्दाखेरि साधना गर्दै जाँदा यो बुझ्नुहोस्, अहिले हामी जहाँ छौँ त्यो एउटा स्टेट हो, त्यो एउटा अवस्था हो। यो अवस्थाबाट योभन्दा अर्को अवस्थामा हुँदा म के गर्छु होला भनेर सोच्न सकिँदैन। When your state changes, you come to another plane of understanding. Everything changes. सबै कुरो चेन्ज हुन्छ तपाईँको बुझाइको। सो अहिले नै सोचिराख्ने, ला शास्त्रले लोभ नगर्नु भनिएको छ, अब म लोभी पो भएँ कि कतै, केही पनि तिम्रो होइन भनिएको छ, अब कहाँसम्मको कुरोलाई मेरो हो भन्ने त्यसो भए यसरी सोचिरहनै परेन। किनभने चेतना जब एक्सपान्ड हुन्छ, कन्सियसनेस जब एक्सपान्ड हुन्छ, कन्साइन्स भन्ने एउटा कुरो बिल्ड हुँदै जान्छ, त्यसलाई भन्छन् विवेक। What is the right thing to do? सारमा मैले भन्न खोजेँ कि हामी स्टेट हौँ, अवस्था, र यी अवस्थामा फ्लक्चुएसन्स होला, आउने जाने, तल झर्ने, माथि चढ्ने दिनभरिमा। यो अभ्यास नगर्दा, साधना नगर्दा, ध्यान नगर्दा, कुनै स्थिरताको अभ्यास नगर्दा, अब जति हामी अभ्यास गर्दै जान्छौँ, साधना गर्दै जान्छौँ, हामी पुग्दै जान्छौँ एउटा स्थिरताको अवस्थामा, स्थित प्रज्ञ, सेन्टर्ड इन नलेज। अब जीवनका बुझ्न पर्ने कुरा मैले धेरै बुझेँ, अब म हल्लिन्न। कहाँसम्म पुग्नुभयो अब म हल्लिन्नमा? त्यति नै तपाईँको ध्यानको प्राप्ति हो, बुझ्नुभयो है? जीवनशैली वाइज, लाइफस्टाइल वाइज, लाइफका चोइसेस वाइज, अब म हल्लिन्न।
यो अवस्थामा आइपुग्न पर्यो। 5 मिनट अगाडि खुसी थिएँ, अहिले दुखी भएँ, यो हल्लाइ भयो। हल्लिन्छ, जज पनि गरेको होइन। अभ्यास गर्दै जाँदा अब म हल्लिन्नको ढुक्कमा शान्त स्पेसमा आउन पर्यो, त्यहाँबाट अघि बढिन्छ। भनिया छ शान्त स्पेसमा आऊ, शान्त हौ, ध्यान गर भनिया छ, गर्ने कसरी भन्ने छैन नि त। कसरी गर्ने त? लोभ नगर्ने भने कसरी नगर्ने त? नगर्ने भन्दैमा हुन्छ? कसरी नगर्ने पनि बताउनु। ल ध्यान गरौँ, आँखा बन्द गरौँ भनेर हुन्छ, कसरी गर्ने त? So this is how we do it by using methods, a lot of methods. अहिले म जे भनिरहेको छु यो पनि मेथड नै भयो, तरिका भयो, ज्ञान योग, नलेज होइन। मैले बोलिरहेको कुराले तपाईँभित्र केही स्टिमुलेट गर्छ, आन्सर तपाईँभित्रै छ, उत्तर तपाईँभित्रै छ, मैले दिने केही होइन, मैले खालि स्टिमुलेट गरिदिने हो त्यो कुरालाई, तपाईँको नलेजलाई अलाइन्ड गरिदिने कोसिस त्यो तपाईँ आफै गरिरहनु भएको छ गर्न चाहिँ। When you understand few things, your life becomes lighter. यही त हो नि कुरो, हलुङ्गो बन्ने, हलुका बन्ने, भारी बनेर कसरी परमात्मा प्राप्त गर्ने, आत्मा कसरी बोध गर्ने। जागते जीते दूधिया कोहरे से लिपट कर सांस लेते हुए उस दूधिया कोहरे को महसुस किया। हेर्नु त कति पातलो होला त अब आत्मा भन्ने चिज। कविले भन्दै यसो भनिरहेछन्, जिउँदो दुधिलो एउटा कुहिरोभित्र सास फेरिरहेको अर्को एउटा कुहिरो छ। जिउँदो दुधिलो कुहिरो यो शरीरलाई भन्नुभयो, यो भित्र पनि सास फेरिरहेको अर्को एउटा कुहिरो छ। यो शरीरलाई नै कुहिरोको रूपमा देख्नुभयो कविले। यो भित्र अझै एउटा कुहिरो छ। जिस्म 100 बार जले फिर भी वही मिट्टी का ढेला, रूह एक बार जलेगी तो कुन्दन होगी। सुन जस्तो, सुन जस्तो के सेन्समा भनिया हो त भन्दाखेरि अक्षय। केमिस्ट्री पढ्दा पक्कै पढ्नुभयो, विज्ञान पढ्दा, कि सुन एउटा यस्तो तत्त्व हो जसलाई अक्सिडेसनले फरक पार्दैन, खिया लाग्दैन, हत्तपत्त कुनै पनि आउटसाइड एलिमेन्टले खासै बिगार गर्दैन। सुन के आधारमा सुन जस्तो भन्ने, महँगो भन्ने नोसनमा होइन कि रियाक्ट गरिहाल्दैन, स्टेबल छ। एउटा मात्र चिजले विलिन पार्न सक्छ, त्यो पनि प्राकृतिक रूपमै भएको कुरो होइन, एउटा यौगिक बनाएर जसलाई एक्वारेजिया भन्छन्, दुईटा अम्लको मिश्रण केही निश्चित अनुपातमा, त्यो झोलमा सुन राख्यो भने बल्ल घुल्छ, नत्र भने हावाले, पानीले, मौसमले, समयले खासै केही फरक पार्दैन। त्यही भएर हामी सङ्ग्रह गर्छौँ, केही नै हुँदैन, बिग्रिँदैन कहिले पनि भनेर। आत्माको नेचर, रूह एक बार जलेगी तो वो कुन्दन होगी। आत्मबोध गर्न एउटा हलुङ्गोपनमा, एउटा लाइटनेसमा आउनुपर्छ। कसरी आउने? यही हो तरिका। अलिकति थोरै ज्ञान योग, राइट कुरो बुझ्ने कोसिस, अलिकति थोरै मेथड्सहरू, अभ्यासहरू हेर्दै जाने, अन्नेसेसरी कुरा हटाउँदै जाने। आखिरमा जे बाँकी रहन्छ के भन्ने त्यसलाई? ज्ञान भन्ने परम ज्ञान वा प्रेम भन्ने परम प्रेम, ब्रह्मबोध। आखिरमा के बाँकी रहन्छ? कतिले यसलाई प्रेम भने, सबै जान्छ, सकिन्छ, ड्रप हुन्छ, के बाँकी रहन्छ आखिरमा?
यसलाई के भन्ने? प्रेम भन्ने, सुफीहरूले भन्ने जस्तो, ज्ञान भन्ने, ज्ञानीहरूले भन्ने जस्तो, केही नभन्ने, मौन भन्ने, your choice. But it is a state where you feel very light, एकदम हलुङ्गो महसुस गर्ने स्टेटसम्म पुग्ने प्रयास हो हाम्रो। र जर्नी पनि त्यही हो, पुग्दै जाने त्यहाँसम्म अत्यन्तै हलुङ्गो स्टेटमा। र होस चाहिँ रहिरहोस् त्यहाँ, चेतना चाहिँ रहिरहोस्। र त्यो अवस्था नै आनन्दको अवस्था हो, समृद्धिको अवस्था हो, where you feel so rich, where you feel so happy and contented about your life, where you have become so patient, where you have learned to enjoy little things in life, where you start your day with a smile and end your day with a smile as well. So these are states. And now in this process, we are trying to come closer and closer to these higher states and also make them permanent. State check गरौँ। पक्कै सुरु गर्दा भन्दा केही समय अगाडि जब हामी सुरु गऱ्यौँ यो अभ्यास फ्यु मन्थ्स ब्याक, त्योभन्दा अहिले पक्कै हलुङ्गोपन बढ्दै गयो होला। Lightness must have increased because with practice it does definitely. And now you've seen the beauty of practice as well. अब देख्नुभयो निरन्तरताको पावर, कन्स्टेन्टको पावर, डिसिप्लिनको पावर। यसरी आउने मोक्षमा वा whatever you are trying to find out or know, यसरी आउने बिस्तार बिस्तार तलका कुराहरूदेखि सम्बोधन गर्दै एकैपल्ट एक ब्रह्म द्वितीय नास्ति अहम ब्रह्मास्मि यो भनेर मात्र हुँदैन, यो अनुभवमा आउनु पर्यो नि। यस्तो रहेछ त्यस्तो रहेछ होइन, अनुभव मलाई थाहा छ, I know, यहाँ आउनु पर्यो नि। सो हेरौँ बडी, अहिले हेरौँ मतलब आँखाले हेरौँ होइन, सेन्सिङले। यो सेन्सिङले सार्प बनाउँदै लैजाने हो, यसले नै समाउँदै जान्छ। जति यो फैलिन्छ, एक्सपान्ड हुन्छ, यसको क्यापासिटी सूक्ष्मभन्दा सूक्ष्म कुरा। जस्तो कि उदाहरण, धेरै सोच विचारमा हुनुहुन्छ, के वरिपरि चराको गीत सुन्न सक्नुहुन्छ? पक्कै सक्नुहुन्न। तपाईँ हुनुहुन्छ त अहिले यहाँ वरिपरिमा हुनुहुन्छ नि त, वरिपरि अझै कति धेरै कुराहरू भइरह होलान्, तपाईँको होस नभएर पो सुन्न नसक्नु भएको कि आफैमा के के भइरहेछ। यो असाध्य पीडा हुँदा बाहेक होसै नआउने हो कि आफूतिर, जहिले पनि बाहिरै गइरहने हो कि attention. Come to now, come to the present moment.
Your eyes are closed. आँखा बन्द छन्। Your back is erect. ढाड सिधा छ। Also, it is all right if you are lying down, but try not to fall asleep. Try to stay aware so that your awareness becomes so expanded that you can even catch hold of what is happening when you are sleeping. सपनामा पनि अवेर, निन्द्रामा पनि अवेर। अनि कोसिस यो नगरौँ, यो सानैमा मैले पढेँ कि साधक सपनामा पनि अवेर हुनपर्छ। अब सारा छोडेर यही कोसिस कि सपनामा अवेर हुनपर्छ। अनि कोसिस गर्ने सपनामा अवेर कसरी हुने, त्यो निदाइहाल्ने, फेरि भोलि कोसिस गर्नु पर्यो। यही नै मात्रै कोसिस, सपनामा अवेर हुनुपर्छ। एकैपल्ट सपनामा कसरी अवेर हुने? सबभन्दा तल अहिले राइट नाउको मोमेन्टमा अवेर हुने, त्यसपछि फेरि नेक्स्ट मोमेन्टमा अवेर हुने, फेरि नेक्स्ट मोमेन्टमा अवेर हुने, हुँदा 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 धेरै अन्नेसेसरी कुरा ड्रप हुन्छ। जब चिन्तन मनन धेरै गरिरहनु पर्ने, सोच विचार धेरै गरिरहनु पर्ने आवश्यकता जब हुँदैन, ज्ञानको पूर्णताको नजिक नजिक आइन्छ, जीवन पनि सन्तुलित हुन्छ, तब होस के गर्छ त? अलर्टनेस अब के गर्छ त? जुन बेला पनि अवेर हुन्छ त्यति बेला भइगयो नि स्वतः त्यो प्राकृतिक रूपमै। यो कुरो मैले बुझेँ बिस्तार। नत्र एकैपल्ट निन्द्रामा पनि अवेर, सपनामा पनि अवेर कसरी गर्ने त? हुनुपर्छ भन्छ शास्त्रले, सिद्धान्तले हुनुपर्छ। How to do it? A lot of things our scriptures, our literatures have told us not to do this, but how not to? It is happening, it is coming, how not to? So it takes methods, consistency and understanding. Like they tell you not to be angry. Why? Why are they telling not to be angry? Because you are losing energy. A lot of energy is wasted. Now, what to do about it? You can convert it into productive energy, not hateful energy, but productive energy. Your anger can be converted into love. Will not that be beautiful? All of us have a lot of anger in us, right? हामी सबैभित्र नि आक्रोश छ, रिस छ नि त, हैन? कसैलाई सरकारसँग होला, कसैलाई देशसँग होला, कसैलाई बाउआमासँग होला, कसैलाई केसँग होला, कसैलाई मान्छे बोयफ्रेन्डसँग होला, कसैलाई एक्स बोयफ्रेन्डसँग होला, कसैलाई गर्लफ्रेन्डसँग होला, कसैलाई एक्स गर्लफ्रेन्डसँग होला, कसैलाई बाउसँग होला, कसैलाई आमा। A lot of anger we carry in our heart, right? But they are telling you not to be angry. And that will add on to some kind of guilt-like feeling. Everybody is telling not to be angry, but I cannot help it. What to do about it? Now, with understanding, you can convert that anger into peace and love. Not for other people, but for yourself, for your own good. There, you learn how to take stand in the right way, rather than yelling and shouting. बिस्तारो भयो नि त ट्रान्सफर्मेसन। प्र्याक्टिकल्ली आउन पर्यो ट्रान्सफर्मड स्टेटमा, न कि यस्तो भनिएको छ शास्त्रले भनिरहने। जब आफ्नो पर्पस मिट गर्न पर्ने हुन्छ, जब अर्काको खल्तीको पैसो आफूलाई चाहिए हुन्छ, हे लोभ गर्नु हुँदैन, ठिक होइन, ठिक होइन भन्ने, तर आफ्नो खल्ती हलुका गर्ने बेलामा फेरि होइन, यो त छैन फेरि सिद्धान्त, यो त भएन, यसरी आफ्नो ग्रोथ भएन। अनि के गर्ने? What I did about my anger? One major concern was यो सुन्दर देश, यस्तो राम्रो देश के भयो? युवा पुस्ता सबै विदेश। यहीँ जे काम गर्न सकिन्थ्यो र त्यसले जे ल्याउँथ्यो त्यो नगरेर होइन बाहिर गएर गर्न पर्यो विदेशमा। यहाँ गर्न नसकिने कुरो केही अध्ययनको लागि, केही सर्टेन टर्म्स एन्ड कन्डिसन्स, त्यो अर्कै कुरो भयो। तर देश खत्तम छ भन्दै सबैले देश छाड्दै, अनि देश बिग्रियो खत्तम भयो भन्दै गफ चुट्दै मात्रै, what are you doing? यो कुरालाई लिएर एङ्गर थियो। एकपल्ट के भयो, लङ टाइम ब्याक काठमाडौँमा पानी पर्दा सडकमा खोलो बग्यो, सडकमा पानी, स्कुलबाट फर्किरहेको एउटा बच्चा त्यसमा डुबेर मर्यो, सडकमा डुबेर मर्यो। हेर्नुहोस् नियति। This made me very angry. यो should this be happening? Like in the street, a kid coming back to his home from school gets drowned in the street. अनि सडकको अवस्था पनि त्यस्तै थियो। फेरि सम्झिँदैखेरि यो विदेशीहरू बेला बेलामा हाल्छन्, अहिले रिसेन्टली एउटा भाइरल भइरहेछ, बाटो हेर्नुहोस् त भन्दै धेरैले भनिसके बाटो कस्तो भनेर। What to do about it? मैले त के गर्न सक्, मैले सक्ने म गरिदिन्थेँ, मैले गएर बनाउने म बनाइदिन्थेँ, मैले त सक्दिनँ, के गर्ने? यस्तो कुरालाई लिएर एङ्गर, यसलाई मैले अब कसरी ट्रान्सफर्म, त्यो एङ्गरले त हर्ट गर्ने त मलाई हो नि त, हार्म गर्ने त मलाई हो नि त, के गर्ने त भन्दा म मेरो ठाउँबाट मैले जाने जति सके जति मेरो क्षेत्रमा, मेरो दक्षता भएको क्षेत्रमा गरि नै रहन्छु, भोलि त्यसले ल्याउँछ परिणाम। यो प्रोसेस नै हो रहेछ, डेभलपमेन्ट is a process. एकैपल्ट गर्ने बित्तिकै जादु भएर डेभलपमेन्ट हुँदैन, हामीले एफर्ट लाउन पर्छ। All the countries that are developed in the world, they are developed because of the effort of their citizens. नागरिकको प्रयासले हो। अनि म मात्रै एक्लै छैन रहेछ, म जस्ता मान्छे थुप्रै रहेछन्। चाहना भएको के होस् भलो यो देशको, विश्वको भलो होस्, संसारको भलो होस्, यो देशको पनि भलो होस्। चाहने थुप्रै रहेछन्, काम गर्ने थुप्रै रहेछन्। यसरी नै सोचेर यो बुझेपछि ढुक्क भइयो। Okay, so there are people. Otherwise योभन्दा धेरै नराम्रो पनि हुन सक्थ्यो अवस्था। सो मेरो साइडबाट म कन्टिन्युसली के गर्नुपर्छ त्यो म गरि नै रहन्छु, गरि नै रहन्छु र भोलि परिवर्तन म नदेखाउँला तर नयाँ पुस्ताले देख्नेछ। यसरी नै प्राप्त भएको हो नि त हामीलाई धेरै कुराहरू संसारमै, विभिन्न उपकरणहरू, साइन्टिफिक इन्भेन्सन्सहरू, they are not discovery of a single person, they are accumulated knowledge of a lot of scientists from a huge expanse of time. This phone that we are using, कि एउटा वैज्ञानिकले गरेर जादु गरेर बनाएको हो र the technology took a lot of time to evolve, lifetimes of many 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 scientists. एउटा एउटा टुक्रो यो फोनमा प्रयोग भएको, एउटा एउटा टुक्रो धेरै धेरै वैज्ञानिकहरूको जीवनभरको। जस्तो न्युटनको बारेमा म हिजो पढ्दै थिएँ, आइज्याक न्युटनको, को एउटा वैज्ञानिक जसले यति धेरै नयाँ नलेज लिएर आयो विज्ञानको क्षेत्रमा, हाम्रो नलेजको दायरालाई यति फराकिलो बनाइदियो। एउटा वैज्ञानिक कसको नाम भन्नुहुन्छ भन्दा आइज्याक न्युटन। के के पत्ता लगायो न्युटनले हेरौँ है त। कुन कुन क्षेत्र उसको कभर गरेको क्षेत्र हेरौँ है त। गुरुत्वाकर्षणको नियम है, F equals to G M1 M2 by D square, G M1 M2 R by R square हैन। Force of attraction is the product of masses divided by square of distance. कसले पत्ता लगायो? न्युटनले। अहिले पनि हामी भनिरहेछौँ यो स्टिल रेलेभेन्ट। चालका नियमहरू, laws of motion, first law, second law, third law. प्रकाश बनेछ सातवटा रङको मिश्रणले यो सेतो उज्यालो प्रकाश, यो पत्ता लगायो न्युटनले। डिफरेन्सियल क्यालकुलस पत्ता लगाए न्युटनले। कति धेरै कुरा छन् पत्ता लगाए न्युटनले भन्ने खालका। एउटा मान्छेको जीवन हो, उसलाई पनि 1000 वर्ष प्राप्त त थिएन, उसको पनि शरीर नै थियो भने उसको जीवनशैली कस्तो थियो? एउटा पनि साथी थिएन, साथी बनाउनै नसक्ने। न्युटनको मित्रताको बारेमा म पढिरहेको थिएँ हिजो। यसैमा एउटा कोही व्यक्ति साथी बन्न आयो न्युटनको। उसलाई झेल्न एकदमै गाह्रो थियो, हम्मे हम्मे, एकदमै सन्काहा, एकदमै रिसाउने न्युटन। मान्छेको खासै परवाह छैन, कुनै कुरोमा डेडिकेटेड भएर लगातार अघि बढिरहेका मान्छे सायद यस्तै हुन्छन्। बाहिरको सबै कुरो बन्द, 24 घन्टा आफ्नै चिन्तनमा। अनि त्यही पनि साथीको केही मतलब नगर्ने न्युटन। साथी लगातार सेवा गरिरहने, हेल्प गरिरहने। यसरी केही कुरा न्युटनले दिए, बितेर गए, फेरि अर्को कसैले त्यसमा केही थपो, ऊ पनि बितेर गयो, अर्कोले केही थपो, गर्दा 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 हामी विभिन्न वस्तुहरू जसले हाम्रो जीवन सहज बनाइदिएका छन् त्यहाँसम्म पुग्यौँ। रातारात कहाँ हुन्छ परिवर्तन? जे अहिले म इन्जोय गरिरहेको छु, यो सोचौँ, जे अहिले म इन्जोय गरिरहेको छु त्यति वस्तु बनाउनको लागि कुनै व्यक्तिले आफ्नो जीवन अर्पण गरेका छ। सामान्य सिम्पल हाम्रो लुगा पनि, कपडा, कोही मान्छे थियो होला इतिहासमा जो जीवनभर यो कपडाको चिन्तन गरिरह्यो। All his life he thought about how to make clothes, wearable clothes for people, easy comfortable clothes for people. And that's what we are getting to enjoy now, होइन र? जुत्ता लगाएर हिँडौँ है खुट्टामा एउटा यस्तो चिज, कसले सोच्यो होला? टुथब्रस, सामान्य सामान्य कुराहरू, मोटरसाइकल, गाडी, रेफ्रिजरेटर एक दिनमा बन्या हो र? विद्युत, धारा विद्युत, इलेक्ट्रिसिटी, धेरै कुरो थाहा थिएन मान्छेलाई। इलेक्ट्रिसिटी भन्ने कुरो गुप्त थियो, हिडन थियो यो एक्जिस्टेन्सभित्र। माइकल फ्याराडेले पत्ता लगाए नियम, ओ इलेक्ट्रिसिटी त म्याग्नेटिजमबाट प्रड्युस हुँदो रहेछ, गर्न सकिँदो रहेछ। चुम्बकत्व र विद्युतको सम्बन्ध रहेछ। चुम्बक पत्ता लगायो कसरी? धेरै अगाडि फलामको टुप्पो भएको एउटा लौरो टेकेर हिँड्ने गोठालोको लौरो कुनै ढुङ्गोमा टाँसियो एकपल्ट, र के रहेछ त्यो भनेर हेर्दाखेरि त्यो एउटा सर्टेन ढुङ्गोमा एउटै कुनै निश्चित दिशामा फर्केर बस्न सक्ने क्षमता रहेछ, पत्ता लगायो उसले।
त्यहाँदेखि त्यो ढुङ्गोलाई भन्न थाल्यो लिडिङ स्टोन, दिशा पत्ता लगाउन प्रयोग गर्न थाले। पानी जहाजमा लामो यात्रा गर्ने नाविकहरू। अब कसैले यो प्राकृतिक रूपमा मात्र होइन, यसलाई बनाउन पनि सकिन्छ भनेर पत्ता लगायो। त्यति बेलासम्म त्यो गोठालो कहाँ जिउँदो थियो र? त्यसपछि चुम्बक आयो, बनाउन कसरी सकिन्छ पनि आयो। माइकल फ्याराडेले पत्ता लगाए चुम्बकलाई एउटा धातुको सुचालकको कोइलमा राखेर घुमाउने हो भने त्यो धातुका दुईटा टुप्पोमा विद्युतको प्रवाह पो हुने रहेछ। अहिले हामीले प्रयोग गरेको विद्युत यसरी फ्याराडेको नियममा रहेर बन्ने हो। जलविद्युत भन्छ हामी, जलविद्युत हो के? जलले यही घुमाइदिन्छ, फ्याराडेले जे दिए त्यही कुरोलाई चुम्बकलाई एउटा कोइलमा घुमाइदिन्छ। त्यो कोइलमा विद्युत आयो, त्यो विद्युत कहीँ जम्मा गरिन्छ, तारमा प्रवाह गरिन्छ, घर घरमा पठाइन्छ। It's a process. There are lot many things which have not been discovered in the times that we are living today, which will be discovered in the posterity. Maybe we will not get to enjoy them, but there are lot other things which other people worked their lifetime for, and we are getting to enjoy it. So it's a process. आनन्द पनि ढुक्क भएन त। जे कुरालाई नेगेटिभिटीमा कन्भर्ट गर्न सकिन्छ त्यही कुरालाई पोजिटिभिटीमा कन्भर्ट गर्न सकिन्छ भने, नेगेटिभिटीले आफूलाई हार्म गरिरहेको हुन्छ भने किन नेगेटिभिटी पालेर राख्ने, त्यसलाई पोजिटिभ बनाउने नि त। साधनाको यो अनिवार्य शर्त हो, दोष दृष्टि हटाउन पर्छ। अन्यमा गुनासो होइन कि आफूमा के के गुनासा छन् तिनलाई आनन्द हार्मोनाइज गर्नुपर्छ, आफ्नो लागि, कसैको लागि होइन। You must learn how to harmonize yourself. Find methods, simple, easy methods to keep you elated throughout the day. If you drop into anger, if you drop into hatred, it is your loss, nobody else's. Not your father's, not your mother's. The day I understood this, I started protecting my energy for my own sake. बुझ्नुभयो यहाँसम्म? यो बुझेपछि अब ध्यानमा गहिराइ आउँछ, यत्तिकै आउँदैन। विचार कसरी नआओस् त? विचार शून्य अवस्थामा समाधि भनिन्छ। विचार शून्य हुने कसरी त भन्दा राइट कुरो बुझ्दै जाँदा नि धेरै दिमाग चलाउनै पर्दैन। घृणा गर्न दिमाग धेरै चलाउनु पर्छ, प्रेम गर्न धेरै दिमाग चलाउनु पर्दैन। So let us check our state. यतिन्जेल म भने सोच विचारमा जानलाई होइन, यो पनि एउटा मेथड हो जहाँ म भनिरहेको छु तपाईँ आफ्नो अटेन्सन चेक गरिरहनु भएको छ, कतिको होल्ड हुन्छ। यो कुरा इम्पोर्टेन्ट होइन, तपाईँको अभ्यास, तपाईँको प्र्याक्टिस इम्पोर्टेन्ट हो। कुरा छँदैछ नि किताबमा, मैले भनेको कुरा किताबमा छैनन् र। So this process of me talking, it is not to make you more knowledgeable. Knowledge is already there in the books. It is a live process where I try to make you aware of your attention. That is far more valuable. बुझ्नुभयो है? अटेन्सन होल्ड गर्ने, फ्लक्चुएट भइरहन्छ, जान्छ यताउता यताउता जान्छ, यसलाई होल्ड गरेर राख्ने कोसिस, यसले नै तपाईँको कन्सियसनेस एक्सपान्ड गराउँछ र जीवनलाई गहिराइमा बुझ्न बल्ल सकिन्छ। So Let us be aware of our body. हेर्नु त स्टेट चेन्ज हुँदैछ बिस्तारै, आनन्द हलुङ्गोपन जस्तो, वाउ जस्तो, ढुक्क शान्त जस्तो पक्कै हुँदैछ। Let us be aware of the sensations running in the body without naming them, without being too jumpy about them. Just be aware. बिस्तारै गाइडेड स्क्यानिङ नै गरौँ। पहिला सुरुमा आउँ हात, देब्रे हात, your left hand, पुरा सिङ्गो देब्रे हात है, के भइरहेछ त्यहाँ चित्र देख्ने होइन, त्यहाँ अहिले राइट नाउमा के भइरहेछ आउने। अब कोसिस गरौँ सासमा पनि र हातको सेन्सेसनमा पनि के एकैपल्ट ध्यान दिन सकिन्छ? कतिले सक्नुहुन्छ, कतिले सक्नुहुन्न। यो अभ्यासमै निर्भर कुरो हो। सासमा पनि छ, हातमा पनि छ, दुवैमा छ। चेतनाको एक्सपान्डेड फर्म भयो। देब्रे हातमा ध्यान लैजाउँ, एकछिन रहौँ त्यसमै, देब्रे हातको संवेदनामा रहौँ है त। दुखाइ, घोचाइ, पोलाइ, चस्काइ, झस्काइ, विदाउट नेमिङ के भइरहेछ त्यसमा। Stay on the sensations, or if you are not able to feel the sensations, try, and slowly you'll feel some aliveness that is keeping your hand alive. अब हम दाहिने हातमा shift your attention to your right hand. Something shifts, right? केही स्वाट्टै गयो, चेन्ज भयो। Now shift your attention to your left leg, the entire leg, what is happening there? And now in your right leg, now in your head. Now check this state. Now check the rhythm of your breathing. See how relaxed you are. Now on your throat, घाँटीमा अटेन्सन लैजाउँ त, छातीमा, पेटमा, अब सारा शरीरमा कहाँ कहाँ के भइरहेछ ल, स्वतन्त्र। अब यो स्टिलनेस हेरौँ त, यो क्वाइट हेरौँ त। Wow, see, is it not beautiful? You come here with practice. In the first day when you had just begun, maybe this stillness was not possible. And now see, All right, now let us be aware of our breath. Let us do the breathing now. 10 breaths together. लामो गहिरो 10वटा सास, 10वटै होसमा रहने कोसिस है त। Let us start. 1, 2, 3 and go. 1, 2, 3, 4, 5, 6, 7, 8, 9 and 10. Can you feel your heart? Or the place where your heart is? Can you feel lightness there? Can you feel peace there? Can you feel love there? Is the anger little lesser? So by and by, हँसिबा खेलिबा धरिबा ध्यानम, बिस्तारै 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 पुगिहालिन्छ। Now check the thought process. Are there any thoughts? Are they harmonious or are they making you anxious? If there are. If no thoughts, even better. If aligned with the present moment, even better. And emotions? Do you have any anger, any hatred, any grudge, any negativity, any complaint about anybody? This is your creative space now. Create things from this space. Create businesses. Create money. Create wealth. Create abundance. Create love. What kind of creator you have in you? Happily create that. If you are a business person, create job opportunities for people. If you are in the service providing job, plant smile in people's face and lightness in people's heart with your service. Let us do 10 more continuous and conscious breathing together all at once. Do not force yourself. It should be gentle, not aggressive. Let us start. 1, 2, 3 and go. We just have to be aware. Breath is happening on its own. We just have to be aware. Bring your awareness. Let us start. 1. Release. Let go. Let go of any thing that you've been holding in your heart, any negativity, any heavy feeling, any grudge against anybody. 2. While you are breathing in, breathe in abundance. Breathe in confidence. No negative self-talk. आफूसँग नेगेटिभ सेल्फ टक गर्ने नै होइन, रत्ती गर्ने होइन, माया गर्ने आफूलाई। 3, 4, 5, let go, let go of all stress. 6, 7, 8, 9 and 10. अब डायरी लेखौँ भनेको थिएँ मैले है। कति साथीहरूले लेखिरहनु भएको छ, पठाइ पनि रहनु भएको छ, म जानकारी पाइरहेको छु। अब के गरौँ भने नि, तपाईँ जुनसुकै प्र्याक्टिस गरिरहनु भएको छ भने पनि यो भनिन्छ कि एउटा सेक्रेड स्पेस, आफ्नो एउटा एल्टर, आफ्नो एउटा प्रे गर्ने ठाउँ बनाएर राख्नु पर्यो। No matter where you go, म त ट्राभल गर्दाखेरि होटेल रुममा पनि बनाइहाल्छु एउटा, सामानहरू केही लिएर गएको हुन्छु, स्टोन्सहरू यताउता लिएर गएको हुन्छु, बनाइहाल्छु एउटा। सो यो एउटा आफ्नो space, your altar where you just go sit there. You can just go sit there, give your good energy. When you need it, you come there and receive that energy. Such a place is necessary, an altar, no matter where you are. So यो altar तपाईँको अलरेडी छ भने in the group you can share the picture. छैन भने बनाउनुहोस्, छ अलरेडी भने अरूलाई एन्करेज गर्न, साथीहरूलाई एन्करेज गर्न फोटो ग्रुपमा जहाँ तपाईँलाई लिङ्क आउँछ एभ्री डे, त्यहाँनिर पोस्ट गर्नुहोस्। म चाहिँ अपलोड नै गरिदिन्छु पोस्टमा, so you can see whatever stuffs I'm carrying as my altar. यो गरौँ, यो रिमेम्बरेन्सको लागि है, बिर्सिन्छ भनेर रिमेम्बरेन्सको लागि। सो दिनभरिमा टास्क आज आफ्नो एउटा अल्टरको छैन भने बनाउने, छ भने त्यसको पिक्चर साथीहरूसँग, क्लोज फ्रेन्डसँग, ग्रुपमा। अब यति त ट्रस्ट गर्न सकियो साथीहरूलाई, किन नेगेटिभिटीले हार्म गर्छ आफैलाई भन्ने बुझ्या साथीहरू भए। These people I think you can trust, these people who are practicing regularly, because they've understood that negativity of any form is harmful for their practice. So nobody has any need to be negative about anybody, because it'll be harming you. मैले मेरो दिमागमा केही नेगेटिभ थट मेरो आयो रिगार्डिङ you, तपाईँको कुभलो भन्दा मेरो कुभलो बढी भयो नि, मेरो प्र्याक्टिस ड्रप भयो नि। So this company you can trust easily, where we are meeting every morning, doing stuffs together, and it also increases trust in your heart, which is necessary to come closer to the divinity that you hold within yourself. आजलाई यति गरौँ। तपाईँहरूको दिन अमेजिङ होस्, मुस्कुराउँदै दिनको सुरुवात होस्, मुस्कुराउँदै दिनको अन्त्य होस्, छातीमा न्यानोपन, हलुङ्गोपन, लाइटनेस इन your heart रहिरहोस्। त्यही स्पेसबाट मिटिङ होस्, जो जोसँग मिटिङ हुन्छ तपाईँको आज। Thank you very much everybody for your beautiful presence. See you tomorrow. Bye bye for today. Have a nice day.